नमस्कार आदरणीय दर्शकवृन्द, शक्तिपीठहरूको दिव्य रहस्य कार्यक्रममा यहाँलाई स्वागत छ। हिमाल, पहाड र तराईले सुसज्जित हाम्रो देश नेपाल, श्री पशुपतिनाथको भूमि, गौतम बुद्धको जन्मस्थल र अनेकौं धर्म परम्पराले हाम्रो देश अत्यन्तै विश्वमा प्रचलित रहेको छ। हाम्रो देश नेपाल, जसलाई कुनै एउटा परिचयको आवश्यकता पर्दैन, शक्तिपीठहरूको दिव्य रहस्य कार्यक्रममा यसरी नै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म देवी माताको मन्दिर भ्रमण गर्ने क्रममा आज हामी धरान उपमहानगरपालिकामा आइसकेका छौँ। मेरो आफ्नै पनि जन्मस्थलको रूपमा यो सहर रहेको छ। दर्शकवृन्द, धरान उपमहानगरपालिकामा आउनको लागि पूर्व पश्चिम राजमार्गको इटहरीदेखि हामी लगभग 20 किलोमिटरको उत्तरतर्फको यात्रा गरेपछि हामी यहाँ आइपुग्न सक्दछौँ। र विशेष गरेर यो एउटा यस्तो सुन्दर धार्मिक र पर्यटकीय स्थल रहेको छ। यहाँ धेरै हामीले छायाङ्कन गर्ने क्रममा हजारौँ मानिसहरूको आगमन भइरहेको अवस्था छ। शक्तिपीठहरूको दर्शन गराउने क्रममा आज धरानमा स्थित रहेर यहाँहरूलाई हामी लाभान्वित गराइरहेका छौँ। पछाडिको दृश्य देख्दाखेरि कतिखेर भित्र छिरौँ र माताको दर्शन गर्नौँ भनेर यहाँहरूको मनमा आइसकेको होला। अब ढिलो नगर्दै अब हामी भित्र प्रवेश गर्नेछौँ र माताको दर्शन गर्नेछौँ।
र हाम्रो पुर्खा 500 वर्ष अगाडि आएर यहाँ पूजा गर्दै थिए, जति बेला चाहिँ नेपाल एकीकरण पनि भएको थिएन। र त्यहाँदेखि हामी यहाँ अहिले निरन्तर रूपमा हाम्रो परिवारले चाहिँ यहाँको पूजा आजा आदि इत्यादि गर्ने काम चाहिँ गरिरहेछ र यहाँको व्यवस्थापन मिलाउने काम आदि इत्यादि सम्पूर्ण काम चाहिँ गरिरहेछौँ हामी।
यहाँले भन्नुभयो 500 वर्ष अगाडिको इतिहास बोकेको यो मन्दिर 500 नै हो, अझै लामो? यहाँको त पुर्खाहरू 500 वर्ष अगाडि आए, कति लामो पुरानो मन्दिर हो यो?
अब यो कति पुरानो मन्दिर भन्ने कुरा चाहिँ यहाँ कुनै अभिलेख छैन, तर पुराणमा वर्णन भए अनुसार यो एउटा शक्तिपीठ हो र यसलाई हामी ऐतिहासिक भन्दा पनि पौराणिक भन्नुपर्छ। यो पुराणमै वर्णित छ, जस्तो स्कन्द पुराणको हिमाद्री खण्डमा छ, जस्तो हामी स्वस्थानीहरूमा पढ्छौँ आदि इत्यादि जति पनि हाम्रा धर्मशास्त्रहरू छन् त्यसमा यी मठ मन्दिरको शक्तिपीठहरूको चाहिँ वर्णन गरिएको छ। त्यसकारण हामी यसलाई ऐतिहासिक नभनिकन पौराणिक मन्दिरको रूपमा चाहिँ हामी यसलाई चिन्दछौँ।
र दन्तकाली माताको मन्दिरमा अहिले हामी अवस्थित छौँ, धेरैजना भक्तजनहरू आइरहेको अवस्था छ। दन्तकाली माताको मन्दिर किन यति साह्रो प्रसिद्ध, यहाँ के कारणले भक्तजनहरू आउने गरेका छन्?
यो शक्तिपीठ हो, मानिसलाई शक्तिको आराधना हुन्छ। न मन्त्रम नो यन्त्रम तदपि च न जाने स्तुतिम हो, न चावान ध्यानम तदपि च न जाने स्तुति गर्दा। यो आदि शङ्कराचार्यले देवीको आराधना गरेको, किनभने देवी शङ्कराचार्य शिवका भक्त थिए र उनले के सम्झिन्थे भने शिव भयो भने यो संसारमा सम्पूर्ण कुरा हुन्छ भन्ने उनलाई लागेको थियो। एक दिन उनी जङ्गलको बाटो जाँदै थिए, जाँदाखेरि उनलाई एकदम तिर्खा लाग्यो र कस्तो ठाउँमा ऊ पुग्यो भने अगाडि एउटा ठुलो पोखरी थियो, पोखरी नेरी पुगे, तर उनले त्यो पानी पिउनको लागि त्यो पोखरीमा जाने हिम्मत पनि गर्न सकेनन्, उनमा शक्ति पनि भएन। र त्यति बेला एकजना महिलाले चाहिँ एउटा गाग्रा लिएर आउनुभयो, आएपछि पानी लिनुभयो। अनि उनले भने शङ्कराचार्यले, होइन मलाई एकदम प्यास लागेको छ, पानी खान देऊ न भनेर चाहिँ भन्दाखेरि तिमी यति हट्टाकट्टा जवान छौ, यति जवान त्यति पानी खान जानु सकेनौ भन्दाखेरि होइन मलाई तागत छैन। अनि उनले के भन्यो भने तिमी त एकदम शिवको भक्त, शिवको आराधना गर्ने, अरू कुनै देवी देवतालाई तिमी मान्दैन थियौ भने कसरी शिवजीले तागत दिएनन् तिमीलाई त्यहाँ जानलाई भन्दाखेरि उनी छक्क परे, ओहो यो देवी रहेछन् भनेर पानी पिएर उनले क्षमा याचना गरेको थियो।
पक्कै पनि विज्ञानलाई पनि यो शक्तिहरूको आवश्यकता पर्दछ कुनै पनि आविष्कार गर्नको लागि। र अन्य कुनै त्यस्तो विषयवस्तु छ जसरी दन्तकाली माता मन्दिर यति प्रसिद्ध हुनुको कारण?
यो एउटा शक्तिपीठ भएको हुनाले यहाँ त अवश्य पनि खालि नेपालका मात्रै होइन, भारतवर्षबाट पनि धेरै मान्छे मैले यहाँ देखेको छु। भारतवर्ष दक्षिण भारतदेखि पनि यहाँ मान्छेहरू आएका देखेका छन्। र जहाँ जहाँ शक्तिपीठ छ त्यहाँ त्यहाँ महादेवको मन्दिर छ होइन, यहाँ पनि छ, यहाँ पनि छ, पिण्डेश्वर महादेवको मन्दिर छ, जसलाई हामी रुद्रपिण्डको रूपमा पनि मान्दछौँ।
यहाँ पनि छ,
समुद्र मन्थन गर्दा निक्लेको चाकबाट चाहिँ बनेको भन्छौँ। र यो एउटा डाँडामा छ, यसको वरिपरि चाहिँ खाडल छ, बिचमा डाँडामा छ। यो जति पनि धार्मिक पर्यटक क्षेत्र छ यो विजयपुरमा छ। यहाँ विभिन्न देवी देवताका मठ मन्दिर छन्, ती ऐतिहासिक होइन पौराणिकै छन् सबै। फेरि
सबै पुराणमै उल्लेख छ।
पुराणमा उल्लेख भएका छन्। यहाँ अहिले नयाँ बन्नु बेग्लै कुरा हो, तर जे जति पुराना छन् ती सबै पौराणिक छन्। र
यहाँले जुन व्यवस्थापन गर्दै हुनुहुन्छ त्यसको अग्रिम शुभकामना। आज यहाँले समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँहरूलाई पनि धन्यवाद।
गुरु, यहाँको छोटो परिचय पाउन,
मेरो नाम कमल प्रसाद भट्टराई। म यस दन्तकाली शक्तिपीठमा अहिले बिहान बेलुका आरतीको लागि, पूजाको लागि म कार्यरत रहेको छु। अहिले विशेष गरी यहाँनिर विगत 24 वर्ष भयो मैले यहाँ बिहान बेलुका आरती गरिराखेको सबै।
कति वर्षदेखि गर्दै हुनुहुन्छ? मन्दिर खुल्ने र बन्द हुने समय कुन रहेको छ?
यहाँ कस्तो छ भने मन्दिर बिहान खुल्ने समय भनेको बिहान 4:30 बजे मन्दिर खुल्ने समय रहन्छ। त्यसपछि यो बाहिरी आवरणको पहिले खुल्छ भने त्यहाँदेखि फेरि स्नान गर्नको लागि छुट्टै अर्को पर धारा जानुपर्छ। यहाँ तल दुई धारे भन्ने ठाउँ छ, त्यहाँ जानुपर्छ र त्यहाँबाट नुहाइधुवाइ गरेर पानी लिएर आएपछि मात्रै भित्रको ठाउँ खुल्छ। यो लगभग 5:30 बज्छ भित्रको ठाउँ खुल्दाखेरि 1 घन्टा लाग्छ यहाँ स्नान गरिसकेर पानी लिएर आइपुग्दाखेरि। र 5:30 बजेदेखि मन्दिर निरन्तरता खुलिरहेको हुन्छ। त्यसपछि बेलुका जब सन्ध्या आरती हुने समय हुन्छ, घाम अस्ताउने समय हुन्छ, घाम अस्ताएपछि आरती हुन्छ। त्यसपछि आरती भएर भित्र सरसफाइ गरिसकेपछि मन्दिर बन्द हुने समय हुन्छ। र यसको मन्दिर ठ्याक्कै बन्द हुने समय चाहिँ मङ्सिर पुस माघ फागुन लगभग 5:30 6 बज्छ आरती सकिएर गर्दाखेरि। त्यसपछि चैत वैशाख जेठ असारतिर हुँदै बढ्दै गइसकेपछि 7 7:30 पनि बन्न सक्छ। त्यस कारणले 5:30देखि 7:30को बिचमा मन्दिर बन्द हुने अवस्था हुन्छ। समय हेरेर त्यसरी बन्द हुने अवस्था हुन्छ।
हाम्रो पछाडि एउटा सानो एउटा स्थल छ जहाँ चाहिँ बलि प्रथा हुने त्यस्तो हामीले देखेका छौँ। यहाँ बलि प्रथा हुने गर्दछ?
हजुर हो, शक्तिपीठमा विशेष गरी दुई तरिकाबाट पूजा हुने गर्दछ। एउटा तान्त्रिक विधिबाट हुन्छ भने एउटा वैदिक विधिबाट हुन्छ। जब वैदिक विधिबाट पूजा हुन्छ त्यसबेला बलि हुँदैन र तान्त्रिक विधिबाट पनि यहाँ पूजा हुने भएको हुनाले यहाँ बलि हुने प्रथा चलेको हुन्छ। विशेष गरी यहाँनिर विशेष गरी पञ्चबलि चल्दछ।
कुन कुन पशु प्राणीको चाहिँ बलि हुन्छ?
विशेष गरी पञ्चबलिमा बोका पर्दछ, त्यसपछि हाँस पर्दछ, भेडा पर्दछ, माछा पर्दछ, त्यसपछि परेवा पर्दछ। यसरी पाँचवटा तत्त्वहरू एकै ठाउँमा हुँदाखेरि पञ्चतत्त्व मिलेर बनेको शरीर भएको हुनाले बलि पनि पञ्चतत्त्वकै गरेर जानुपर्ने अवस्था रहेको हुन्छ। यो बलि विधिमा, तान्त्रिक विधिमा भने यतापट्टि उसमा पनि वैदिक विधिमा पनि पञ्चबलिको गर्ने चलन हुन्छ, फलफुलबाट गर्नु चलन हुन्छ, त्यसमा पनि पञ्चबलि नै पर्दछ। यसरी दुई विधिबाट गरेर जानु पर्दाखेरि चाहिँ यहाँनिर विशेष गरी विशेष
पञ्चबलिमा विशेष हामीले परेवा चाहिँ बलि होइन उडाइरहेको पो देखेका थियौँ, यसको महत्त्व चाहिँ के रहेको छ?
हो यसको के रहेको छ भने विशेष गरी पहिले त परेवाको बलि नै दिने चलन थियो।
जब यसलाई नेपाल सरकारद्वारा 63-64 पछि शान्तिको प्रतीक घोषणा गरिसकेपछि शान्तिको प्रतीकलाई त्यसलाई मार्न हुँदैन, काट्न हुँदैन भन्ने हिसाब आएपछि यसलाई उडाउन थाल्ने प्रचलन आएको हुन्छ। यहाँ पनि परेवा ल्याउनु पर्ने अवस्था हुन्छ, बलि दिनको लागि पञ्चबलि दिनुपर्ने परेवा पर्दछ र त्यस बेला चाहिँ परेवालाई नकाटेर हामीले यहाँनिर उडाइदिने चलन आएको छ र यो पञ्चबलीभित्र पर्ने भएको हुनाले परेवालाई बलि नदिएर हामीले उडाउने चलन ल्याएको छ यसमा।
भित्र हामीलाई छायाङ्कन गर्नको लागि अनुमति मिलेको छैन, त्यसर्थ भित्र यहाँले बिहान बेलुका पूजा गर्दाखेरि दन्तकाली भनिन्छ, भित्र कस्तो खालको मूर्ति होला थोरै छोटकरीमा भनिदिनुहोस् न।
यो कस्तो छ भने जस्तै शक्तिपीठ भएको हुनाले शक्तिपीठमा विशेष गरी मूर्ति हुन्न, जो भगवानहरूका अङ्गपतन भएर मन्दिर बनेको हुन्छ तिनै अङ्गहरूलाई नै विशेष पूजा हुन्छ र यो दन्तकाली भएको हुनाले सतीदेवीको दन्तपतन भएको ठाउँ हो यहाँ र तिनै दन्तकै प्रकृति रहेको छ, तिनै दन्त नै स्वयं दन्त नै रहेको छ र यहाँ मूर्ति छैन, तिनै दन्तलाई छोपेर राख्ने अवस्था रहेको हुन्छ र त्यहाँनिर हामीले पूजा गर्ने चलन रहेको हुन्छ। रहेको हुँदाखेरि
अर्को कुरा, लगभग 24 वर्षदेखि बिहान र बेलुका पूजा गर्ने क्रममा यो लामो एउटा समय, एउटा पिँढी नै लगभग होइन, यो आफ्नो पिँढी नै जस्तो चलाए जस्तै पनि भयो।
हजुर
बिहान र बेलुका माताको मूर्ति अगाडि एकदम शुद्ध भावनाले भावविभोर भएर पूजा गर्ने क्रममा यहाँको व्यक्तिगत जीवनमा त्यस्तो कुनै अलौकिक चमत्कारिक जादु भएको त्यस्तो कुनै घटनाहरू यहाँलाई याद छ? कुनै एउटा सेयर गरिदिनुहोस् न।
छन् त्यस्ता धेरै नै। अब तपाईँले एउटा भन्नुभयो, मेरो जीवनमा धेरैवटा त्यस्ता आएका छन् जब मातासँग म नजिक भएँ होइन, म जहाँ थिएँ जुन अवस्थामा रहेको थिएँ त्यस अवस्थाबाट मातासँग आइपुग्ने अवस्था, त्यसपछि माताबाट अहिले म जुन अवस्थामा पुगेको छु यो सबै मेरो then नभएर माताकै then हो। जब माताको आसनमा म पूजा गर्न आसनमा बस्दछु त्यस बेला जुन माताको भाइब्रेसन आउँदछ, त्यसपछि मैले गर्नु सक्ने कुराहरू जति गर्न सक्दछु, त्यसपछि गर्न नसक्ने कुराहरू माता आफै स्वयंले मलाई बताउनु भएको छ, उहाँले भन्नुभएको छ। र त्यसरी मैले विभिन्न अब रूपमा चिनिँदो रहेनछ, जस्तै हामी मानव भइसकेपछि माताको रूप हामी चिन्न सक्दैनौँ।
उहाँ बोलेरै भन्नुहुन्छ कि कस्तो?
लगभग धेरैचोटि मातालाई मैले त्यहाँ भेटेर होइन, जस्तै यहाँ आरती हुँदै गर्दाखेरि पनि त्यो पर्दा बन्द गरेर आरती गर्नुपर्ने हुन्छ। यद्यपि त्यो एकचोटि पूजा गरेर बाहिर निस्केर फेरि भित्र जाँदाखेरि त्यहाँ मैले मानव भेटेको छु, भनौँ मान्छे भेटेको छु र यहाँ त अहिले पूजा गर्ने बेला होइन, तपाईँको बाहिर निस्किनु भनेर उहाँलाई मैले बाहिर निकालेको पनि छु र बाहिर आएर हेर्दाखेरि उहाँ हुनुहुन्न थियो। भनिसकेपछि उहाँ स्वयं माता हुनुहुँदो रहेछ, मैले त्यति बेला चिनिनँ। यस्ता धेरै घटनाहरू जस्तै मेरो जीवनमा आएका घटनाहरू, त्यसपछि मैले गर्न नसकेका कुराहरूलाई पनि मैले मातासँग शरण पर्दाखेरि माता मैले यो गर्न सकेको छुइनँ के गर्ने भनेर भन्दाखेरि स्वयं माताले आफैले यो गर भनिसकेर लगभग 1-1.5 घन्टाको अन्तरालमा त्यो काम फत्ते भइसकेको अवस्था अथवा पूर्ण भइसकेको अवस्था भनिसकेपछि माताजीले मलाई पूर्ण रूपमा आशीर्वाद दिनुभएको र सम्पूर्ण भक्तजनहरूलाई पनि माताले त्यसरी नै आशीर्वाद दिन सक्नुहुन्छ, दिनुहुन्छ भन्ने खालको कुरा पनि मैले यहाँ भन्न सक्दछु।
दर्शकवृन्द, मानिस जतिसुकै बलशाली, विद्वान र धनी भएर पनि जीवनमा सुख शान्ति समृद्धि प्राप्त गर्नको लागि ईश्वरप्रतिको आस्था, विश्वास र प्रभु भक्तिको आवश्यकता पर्ने रहेछ। विशेष गरेर जीवनमा अपार हर्ष र खुसी अनुभव गर्नको लागि जब जब हामी आफ्नो मनलाई ईश्वरको शरणमा अर्पण गर्दछौँ तब मात्रै जीवनमा सफलता हामीले हासिल गर्दछौँ। शक्तिपीठहरूको दिव्य रहस्य कार्यक्रमको अन्तर्गतमा आज हामीले धरान उपमहानगरपालिकाको अत्यन्तै ऐतिहासिक सुन्दर पौराणिक मन्दिर श्री दन्तकाली मन्दिरको छायाङ्कन गरेका छौँ। यहाँहरूलाई यो कार्यक्रम कस्तो लागिरहेको छ अवश्य पनि प्रतिक्रिया दिनुहुनेछ। यहाँहरूको जीवनमा श्री दन्तकाली माता मन्दिरको कृपा बनिरहोस्। आगामी श्रृङ्खलामा पुनः भेट्ने बाचा गर्दै म विनोद अग्रवाल बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद छ। नमस्कार। शक्तिपीठहरूको दिव्य रहस्य कार्यक्रम चलिरहेको छ। यति एउटा पवित्र कार्य गरिरहँदा म आफै नै खुसीले गदगद पनि भइरहेको अवस्था छ। हजारौँ लाखौँ भक्तजनहरूले कार्यक्रम हेरिरहेको अवस्था छ र केही केही प्रश्नावलीहरू मैले जानेर त निकालेको होइन, तर जुन गतिविधि परम्परादेखि हाम्रो बाउबाजेले भनौँ पूर्वजले गरिरहेको कुराहरूलाई अलिकति युवा भएको नाताले किन यो भयो होला त, कसरी यो भयो होला, यसको अर्थ के हो भन्ने खालको प्रश्नहरू लिएर आएको छु।
यहाँ मार्फत पक्कै पनि त्यसको आध्यात्मिक एउटा स्पिरिचुअल नलेज हामीलाई प्राप्त हुने मैले आशा गरेको छु।
अवश्य।
विशेष गरेर जहाँ शक्तिपीठको कुरा आउँछ त्यहाँ महालक्ष्मी, महासरस्वती र महाकाली यी तिनवटा नाम अत्यन्तै धेरै मात्रामा चाहिँ भाषाको रूपमा प्रयोग गर्ने गरिन्छ। यी तिनवटा नामको आध्यात्मिक कसरी निकाल्न सक्छौँ? महालक्ष्मी, महासरस्वती र महाकालीको।
वास्तवमा शक्तिपीठ भनेको हाम्रा शक्ति माताहरूको यादस्थ स्थलहरू हो, जसलाई मानिसले अत्यन्त निष्ठाका साथ, श्रद्धाका साथ एउटा स्मरण स्थलका रूपमा, एउटा तीर्थस्थलका रूपमा लिने गर्दछन् र त्यसको दर्शन गर्ने, परिभ्रमण गर्ने कार्य भक्तजनहरूले गर्ने गर्दछन्। र जहाँसम्म महालक्ष्मीको कुरा छ, हामी सबैलाई थाहा छ धन दौलत सबैलाई चाहिने कुरा हो।
हो हो।
संसारमा, जीवनमा या परिवारमा या राष्ट्रमा जुनसुकै किसिमको पनि उन्नति र विकासका लागि धनको आवश्यकता पर्ने गर्दछ। र तसर्थ धन लक्ष्मी भन्नाले को भन्दा लक्ष्मी, जसले मानिसलाई धन दिन्छन्। तर त्योभन्दा पनि के हो भन्दा लक्ष्मीले दिने धन भनेको केवल विनाशी धन मात्रै कुरा होइन, त्यो ज्ञान धनसँग पनि सरोकारको विषय हुन्छ। त्यसलाई अझ अर्को रूपबाट हामी हेर्छौँ। एउटा रूप भनेको धन त चाहिने नै हो नि, धनको सदुपयोग गर्यो भने वास्तवमा जीवनमा सुख समृद्धि प्राप्ति, सबै प्रकारको आवश्यकता परिपूर्ति गर्ने आधार भनेको, माध्यम भनेको त धन नै हो। तसर्थ धनलाई हामीले माया भनेर यो धन खराब हो भन्न त मिल्दैन। धनको सदुपयोग र दुरुपयोग कुरा हुन्छ। जब हामीले धनलाई सही अर्थमा सदुपयोग गर्छौँ, ती महालक्ष्मी बनेर हामीलाई सुख दिन्छन्। दुरुपयोग भयो भने बिग्रिन्छ फेरि कुरो।
हो।
अर्कोतिर महासरस्वती भन्नाले विद्याकी देवी। आखिर मानिसले धन मात्रै प्राप्त गरेर मात्रै भएन, धन मात्रै भएर मात्रै पुग्दैन। मानिसको जबसम्म बौद्धिक विकास हुँदैन, मानिसको जबसम्म अन्तस्करणको शुद्धि हुँदैन, भित्रबाट मानिस जब ज्ञानवान गुणवान बन्दैन, त्यो पनि वास्तवमा आफैमा जतिसुकै मानिस सांसारिक रूपमा ठुलो भए पनि त्यसलाई महान व्यक्ति भन्न सकिँदैन। तसर्थ महासरस्वती भनेको जसले मानिसको दिव्य बुद्धि बनाउँछ, विवेक उत्पन्न गर्छ, राम्रो एउटा चाहिँ उसको जीवनमा हरेक चिजलाई बुझ्न सक्ने, त्यसलाई थाहा पाउन सक्ने, अरूलाई पनि त्यो सत्य कुरो बोध गराउन सक्ने क्षमताको अभिवृद्धि हुन्छ। तसर्थ संसारका मानिसलाई बुद्धिको पनि खाँचो पर्छ, ज्ञानको पनि खाँचो पर्छ, विद्याको पनि खाँचो पर्छ। अब यो सबै कुरा हेर्नुहोस् त, मा दुर्गा देवी सरस्वतीले गर्ने काम रहेछ होइन, मातृशक्तिलाई नै यो स्थान दिएको छ नि।
हो हो।
तसर्थ मातृशक्तिको कति ठुलो भूमिका रहेछ भन्ने कुरा आउँछ। अब जहाँसम्म महाकालीको कुरा छ, त्यो अलिकति खुङ्खार रूप देखिन्छ कि महादुर्गा महाकाली।
हेर्दै डरलाग्दो एकदम। हो
अब के छ भने हाम्रो शक्ति माताको माको रूप त जहिले पनि स्नेहको रूप हो, प्यारको रूप हो, हरेकलाई पालना दिने, स्नेह दिने, दया गर्ने, करुणा गर्ने।
हो
तर पनि त्यस्तो खुङ्खार रूप किन देखायो भन्दाखेरि दुईटा रूप, एउटा महाकालीको रूप, अर्को शीतला देवीको रूप भनेर भनिन्छ।
हो
महाकालीको रूप त्यतिखेर प्रकट हुन्छ जब कसैको कुवृत्ति, कुदृष्टि, जस्तो हामी महाभारतमा हेर्छौँ किचक दृष्टि भन्नाले मातृशक्तिप्रतिको उसको नराम्रो फोहोर दृष्टि अथवा दैहिक आकर्षणको दृष्टि, कामुक विचारको दृष्टि, कीचक दृष्टि भन्नुहोस् या दुशासनको दृष्टि भन्नुहोस् या महिषासुरको दृष्टि भन्नुहोस्, यो भनेको के हो भने अशुद्ध कामुक र कुचेष्टाले गरेको जुन दृष्टिवृत्ति छ, त्यो दृष्टिवृत्ति भएको मानिसहरूलाई भने काली रूप।
हो।
अब काली रूपमा अब त्यहाँ त भयङ्कर रूप देखाएको छ।
त्यो सावधान गरे जस्तै हो।
काली रूपमा कुनै हतियारले वध गर्ने या त्रिशूलले चाहिँ त्यसको कत्तल गर्ने या तरवारले कसैलाई काटिदिने अथवा उसको हिंसा गर्ने कुरो होइन। त्यो भनेको के हो भने सूक्ष्म रूपमा देवीमा यति ताकत हुन्छ, त्यस्तो कुदृष्टि कुवृत्ति भएको राक्षसी प्रवृत्ति भएको मानिसले जुन कुचेष्टाले चाहिँ उनको अगाडि आउने हिम्मत गर्छ, हिम्मतै गर्न सक्दैन। उहाँको दृष्टि मात्रले पनि त्यसलाई सकाप गरिदिन्छ, दृष्टि मात्रले पनि उसको आसुरी शक्ति समाप्त भएर जान्छ र दैवी शक्तिको जहिले पनि आसुरी शक्तिमाथि डोमिनेट हुने, विजय प्राप्त गर्न सकिने भएको हुनाले त्यसलाई पछिल्ला दिनहरूमा हाम्रा पूर्वजहरूले अथवा हाम्रा चाहिँ त्यतिखेरका भक्त आत्माहरूले अब कसरी त्यसलाई चाहिँ हामीले प्रष्ट गर्ने, कुन रूपमा देखाउने भन्दाखेरि अलङ्कारित रूपमा अब कालीलाई भयङ्कर रूप देखायो।
विजय नै हुन्छ। हो।
अथवा काली भनेको एउटा भयङ्कर रूप कुन अर्थमा भन्दा विकारी वृत्ति, विकारी दृष्टि, विकारी भावना भएका मानिसहरूले दृष्टि पनि लिन सक्दैन है। माको चाहिँ दिव्य दृष्टिले, माको शक्तिशाली दृष्टिले त्यस्ता मानिसहरूलाई त्यसै गरी परास्त गर्दैछ र नतमस्तक हुनसक्छ भन्ने कुरालाई फिजिकल्ली बडे बडे हात हतियार देखाइदिने, काहीँ मानिसका मण्डल मतलब भनौँ मुन्डको चाहिँ मतलब माला लगाइदिने र त्यो भयङ्कर रूप देखाउने, जिब्रो अगाडि राखिदिने होइन, रक्त पिउने भन्ने किसिमको जुन कुरा छ त्यो भनेको विकारलाई समाप्त गर्ने भनेको हो।
हो, त्यो लगाएको हुन्छ। हो
जस्तो हामीले इतिहासकालमा पनि हेर्छौँ, गौतम बुद्ध जब अङ्गुलीमार डाकु भएको ठाउँमा गए, अङ्गुलीमार डाकुले त प्रत्येक दिन मानिसको नरहत्या गर्ने गर्थे।
हो हो हो।
नरहत्या गरेर उनीहरूको चाहिँ औँलाहरू काटेर त्यो औँलाको माला लगाउने, त्यो उसको चाहिँ एउटा चाहिँ हबी भनौँ न, उसको अभिरुचि थियो। अब त्यो त गलत कुरा हो नि। अनि महात्मा बुद्ध त्यो ठाउँमा गएर उसलाई सम्झाउन जाँदै थिए। अरू मान्छेले के भने, हेर्नु महात्मा तपाईँ त्यहाँ नजानुहोस्, त्यो मानिस भनेको खुङ्खार नरहत्यारा हो, तपाईँलाई पनि त्यसले सिद्ध्याउँछ। तर उहाँमा के थियो भने एउटा दृढता थियो, आध्यात्मिक बल थियो। अनि उहाँ सिधै जानुभयो। सिधै जब त्यो उसको अङ्गुलीमारको गुफा भएको त्यो ठाउँ जुन स्थान थियो त्यो ठाउँमा जाँदाखेरि सुरुमा त ऊ खुङ्खार आफ्नो खुँडा लिएर गौतम बुद्धलाई मार्नै भनेर अगाडि बढेको हो नि त। तर के भने उहाँको जुन दिव्य शक्तिले उसले खुँडा माथि गरेको थियो, त्यो हात माथिको माथि नै हुन्छ। अन्तमा त्यो खुँडा आफै जमिनमा खस्छ। खसेपछि अनि के हुन्छ त, महात्मा बुद्धको खुट्टामा पर्छ। उसले लम्पसार भएर प्रभु मलाई माफ गर्नुहोला भन्छ। अब त्यहाँनिर कुन शक्तिले काम गर्यो भन्दा कुनै भौतिक शक्तिले काम गरेको होइन, त्यो भनेको आध्यात्मिक शक्ति हो, त्यो भनेको शुद्ध शक्ति हो, पवित्रताको शक्ति हो। अन्ततः मानिसले जतिसुकै भौतिक शक्तिले आफूलाई खुङ्खार गरे पनि आध्यात्मिक ऊर्जा यदि सशक्त छ भने आध्यात्मिक ऊर्जाका अगाडि, त्यो पवित्र शक्तिका अगाडि, त्यो दैवी शक्तिका अगाडि वास्तवमा ऊ नतमस्तक हुनैपर्छ। उसले आफ्नो पराजयको एउटा पराजयको अनुभूति गर्नैपर्छ, उसले सरेन्डर हुनैपर्ने हुन्छ, नतमस्तक हुनैपर्ने हुन्छ। तसर्थ महाकाली भनेको जुन देखाइएको छ महाकालीको रूप, त्यो भनेको शक्ति दुर्गाको, शक्ति माताको एउटा बहुतै शक्तिशाली स्वरूप हो, जुन शक्तिले संसारका सबै तमाम विकारी वृत्तिहरू, विकारी कृतिहरू, विकारी चाहिने अनिष्ट इच्छाहरूलाई समाप्त गरिदिन्छ र उसको जीवनमा पनि परिवर्तन ल्याउने काम गरिदिन्छ।
आजभोलि त सबैजनाले महाकालीकै रूप लिनुपर्ने त्यस्तो अवस्था देखिरहेका छ अहिले त।
अवस्था त्यो छ। अहिलेको परिस्थिति, अहिलेको वातावरण, अहिलेका मानिसहरूका हावभाव, चित्तवृत्ति, दृष्टिवृत्तिमा भएको जुन एउटा विकारी अवस्था छ अथवा अशुद्ध अवस्था छ, अर्को शब्दमा भन्नुपर्दाखेरि अत्यन्त अनिष्ट अवस्था छ, त्यसको परिवर्तनका लागि पनि वास्तवमा काली रूप हुनु जरुरी छ।
हो।
शीतला रूपले मात्रै नपुग्ने, काली रूप हुनुपर्ने जरुरी छ।
कति हो एकदमै शीतलाको र कालीको ब्यालेन्स भनौँ न एक प्रकारले चाहिएको रहेछ क्या।
ब्यालेन्स मिलाउनु पर्ने हुन्छ।
यो साँच्चै एकदमै समय सापेक्ष एकदमै आवश्यकता रहेको अहिले वर्तमान समय छ। यहाँले कालीको रूप भन्दै हुनुहुन्थ्यो होइन, जसरी सतीदेवीको विभिन्न अङ्ग पतन भई शक्तिपीठको स्थापना हुने गर्दछ या त्यसलाई चाहिँ भक्तजनहरूले बडो आदर्शको साथमा मान्ने गरेका हुन्छन्। दन्तकाली माताको मन्दिरमा अब रेकर्डिङ त गर्ने हामीलाई अनुमति प्राप्त भएन, मैले देखेको छु, हाम्रो पुजारीज्यूले देखाउनु भएको थियो त्यो कपडा मुनि माताको दाँत रहेको ठाउँ थियो। दन्तकाली माताको दाँतबाट चाहिँ कस्तो आध्यात्मिक निचोड प्राप्त गर्न सकिन्छ?
अत्यन्तै सुन्दर कुरा छ। शक्तिको अवस्था जुन चाहिँ नि हामीले स्वस्थानीमा पढ्छौँ, सत्यवती चाहिँले अब कुण्डमा हाम फालेर, आफ्नो दक्ष प्रजापतिको कुण्डमा हाम फालेर उहाँको देहान्त निधन भयो। पछि शङ्करले उहाँलाई चाहिँ बोक्दै जाँदाखेरि विभिन्न ठाउँमा अङ्गपतन भए भन्ने कथावस्तु छ।
हो हो
अब कथावस्तु जुन रूपमा भए पनि यसबाट हामीले आध्यात्मिक रहस्य के लिन्छौँ भने हाम्रो देवी दुर्गाहरू अथवा देवी देवताहरू, दैवी शक्तिले सम्पन्न भएका व्यक्तिहरू अथवा हाम्रा शक्तिपीठका शक्ति देवीहरू दन्तकाली नै किन नहुन्, त उहाँहरू यति पवित्र हुनुहुन्थ्यो, यति शुद्ध हुनुहुन्थ्यो, यति स्वच्छ हुनुहुन्थ्यो, उहाँको अङ्ग अङ्गमा खुसबु, अङ्ग अङ्गबाट कुनै किसिमको विकारी भाइब्रेसन होइन कि शुद्ध पवित्र फ्रेग्रेन्स भन्छ कि सुगन्ध आउँथ्यो।
हजुर।
त्यसो भएको हुनाले उहाँहरूको अङ्ग अङ्गको गायन छ। कमल नयन भन्छ, कमल पाद भन्छ, कमल हस्त भन्छ, कमल मुख भन्छ, होइन? त्यसै गरी कमल दन्त पनि भयो, होइन?
नयन कमल।
अङ्ग अङ्गको जुन किसिमको पूजा गरिन्छ, अङ्ग अङ्ग हाम्रा देवी दुर्गाहरूका, देवी माताहरूका यति शीतल, यति शान्त, यति निर्मल, यति स्वच्छ, यति शुद्ध थिए, जसको पछिल्लो चरणमा हाम्रा पूर्वजहरूले भक्ति मार्गमा जब देवीहरूप्रति, शक्तिहरूप्रतिको जुन आस्था बढ्दै गयो, उहाँहरूका मन्दिर स्थापना गरेर पूजा अर्चनाको चलन भयो। अब काहीँ शिरको पूजा भयो, होइन, त्यसको महत्त्व राखियो, काहीँ खुट्टाको महत्त्व राखियो, काहीँ हरेक अङ्गको महत्त्व कुरा छ।
हो
त्यसै गरी दन्तकाली मामा वास्तवमा सत्यवतीको दाँत नै खसेको यदि हो भने पनि वास्तवमा त्यो वास्तवमा शक्ति दुर्गा देवीहरूको, हाम्रा पवित्र देवीहरूको अङ्ग अङ्गको पूजाको कुरा हो। अब त्यसै पनि दाँत त महत्त्वपूर्ण अङ्ग त हुँदै हो नि। जस्तो भनौँ न, हाम्रो दाँत छ भने मात्रै बल्ल आवाज राम्रो आउँछ, थोतो मतलब मुख भयो बिना दाँतको आवाज आयो भने आफैमा कसो कसो चाहिँ अलमल आवाज आउँछ, हाँस उठ्दो आवाज आउँछ, हो कि होइन?
हो। हाँस उठ्दो आउँछ त्यो त।
त्यसै पनि हामी मुसुक्क हाँस्दाखेरि जस्तो दाँतले जुन सुन्दरता दिन्छ, दाँत नभएको मानिस हाँस्यो भने कस्तो लाग्छ हेर्नुहोस् न।
हो।
अर्को कुरो, दाँतले हरेक कुरो पचाउँछ के, हरेक कुरो जुन हामीले खान्छौँ, जुन हामीले भोजन ग्रहण गर्छौँ, भोजन त्यत्तिकै निल्दाखेरि त पेटमा अजीर्ण भइदिन्छ, पेटको पाचन प्रणाली काम गर्दैन। त्यसले दाँतले के गर्छ भने हरेक खाद्यान्न वस्तुहरूलाई जो हामीले ग्रहण गर्छौँ, हाम्रो शरीरलाई आवश्यक कुरा पर्छ, त्यसलाई राम्रोसँग चपाउँछ, जब दाँतले चपाउने काम गर्छ अनि त्यहाँ सेलिभा पैदा हुन्छ, अनि त्यसले गर्दाखेरि भित्रको जुन हाम्रो पाकस्थली छ पेटमा, त्यो पाकस्थलीलाई धेरै लोड पर्दैन। यदि दाँतै नहुने हो त्यसै निल्यो भने या त तरल पदार्थ मात्रै खानुपर्ने भयो, त्यसर्थ कब्जियत पनि हुने अवस्था हुन्छ।
कब्जियत पनि हुने सम्भावना।
त्यस अर्थमा शरीरको महत्त्वपूर्ण अङ्ग पनि हो, जसले हाम्रो खाद्यान्नलाई राम्रोसँग बहुत पिसेर एउटा महीन बनाएर दाँतले चाहिँ टुक्रा टुक्रा पारेर हाम्रो भित्र पठाउँछ, जसले गर्दा पाचन प्रणाली पनि राम्रो हुन्छ। तसर्थ दाँतको महत्त्व त छँदैछ आफ्नो ठाउँमा होइन। फिजिकल्ली हामीले शरीरमा दाँत भएन भने पनि कस्तो अवस्था हुन्छ होइन। दाँत केही गरी भएन भने मान्छे आजभोलि कृत्रिम दाँत पनि लगाउनु पर्ने अवस्था हुन्छ खर्च गरेर। अहिलेको मेडिकल साइन्सले कृत्रिम दाँत लगाइदिन्छ नि, आर्टिफिसियल दाँत लगाएर पनि हामीले काम चलाउनु त पर्ने हुन्छ।
हो हो, आर्टिफिसियल। हो
यसको मतलब दाँतको त महत्त्व रहेछ नि त आफ्नो उसमा। त्यही दाँतलाई अब पूजाको रूपमा भन्नुहोस् अथवा त्योभन्दा पनि महत्त्वपूर्ण पक्ष के भने हाम्रा हरेक चाहिने पूर्वजहरू, हाम्रा देवी देवताहरू पहिलेका सतयुगी त्रेतायुगी भनौँ न, जुन चाहिने महान पुरुषहरू, महान देवीहरू थिए, महान तपस्वी देवताहरू थिए, उहाँहरूको जीवनको हरेक अङ्गबाट एक किसिमको निर्मलता, स्वच्छता, शान्त, कुनै पनि अङ्गले अभद्र काम गर्दैन थियो। जस्तो आँखाले कहिलेकाहीँ दोष दृष्टि भन्छ नि, यदि आँखा मानिसको क्रिमिनल I भयो भने त यो आँखाले दोष दृष्टिको काम गरिरहेको हुन्छ, अरूप्रति कुदृष्टिको भावना पैदा गरिदिन्छ।
हो,
अहिले त दुनियाँमा कुदृष्टि गर्नेलाई पनि सजाय हुने भन्ने किसिमको त्यस्तो नियम बनाएको छ।
एकदमै हो, आएको छ, हो।
त्यसैले यो दृष्टिले हामीले के गर्यौँ त हरेकलाई सुदृष्टि हेऱ्यौँ, त्यही भएर कमल नयन भयो। अब हाम्रा दुर्गा देवीहरूको होइन, जुन हामीले चाहिँ दैव शक्तिपीठको जुन रहस्यको कुरा गरिरहेका छौँ, शक्ति भनेका त धेरै महान हस्ती हुन् नि, महान चाहिँ गौरवमय शक्तिशाली देवीहरू हुन्। त्यसैले उहाँहरूको त आँखा पनि सुन्दर, आँखामा पनि स्वच्छता, उहाँहरूको मुखमा पनि कमल मुख, मुखबाट पनि जहिले पनि सबैको भलो र कल्याणको वाक्यहरू निक्लिने, उहाँहरूका हरेक कर्मबाट, हरेक अङ्ग अङ्गबाट हरेकलाई एउटा कस्तो भन्दा एउटा सुमार्गतिर हिँड्ने, सत्मार्गतिर हिँड्ने, सत्कर्म गर्ने किसिमको सन्देश अङ्गले दिने भएको हुनाले त्यसमध्येको दाँत पनि एउटा महत्त्वपूर्ण अङ्ग भएको हुनाले त्यो दाँतको पूजा भएको हो। र मलाई लाग्छ देवी दुर्गाको दाँतले कहिले पनि अभक्ष्य कुरा पनि खाँदैन होइन।
हो।
यहाँ त भक्ष्य र अभक्ष्य कुरा पनि छ नि, अशुद्ध भोजन ग्रहण नगर्ने अथवा हाम्रा देवी देवताहरूको, हाम्रा दुर्गाहरूको, हाम्रा यी शक्तिपीठहरूका देवीहरूले कहिले पनि आफ्नो मुखबाट, आफ्नो दाँतबाट अभक्ष्य कुराहरू, तामस्य कुराहरू ग्रहण नगरेको हुनाले उहाँहरूको दाँतको पनि त्यति ठुलो महत्त्व भएको भन्ने मलाई लाग्छ। त्यस्तो किसिमको अर्थ लिनुहोस्।
यो एकदमै एकदमै यो सान्दर्भिक कुरा नै यहाँले उत्थान गर्नुभयो, जहाँ चाहिँ त्यो मूर्तिलाई हेरिरहँदाखेरि माथिदेखि तलसम्म काहीँ पनि टिका लगाउने ठाउँ हुँदैन कि। यो कारण सायद त्यो पनि हो कि अङ्ग अङ्गको जुन नयन कमल भन्नुभयो, मुख कमल भन्नुभयो, त्यो सबै कुराको भक्तजनले जान अन्जानमा पूजै गरेको होला पक्कै पनि।
अवश्य
त्यही भएर त्यो मूर्ति मेटलिक भए तापनि रातै बनाइदिएको हुन्छ कि, त्यहाँबाट पनि एउटा केही सन्देश आउने होला।
अवश्य अवश्य।
र अर्को कुरा, देवी माको मन्दिर हामी धेरैवटा मन्दिरमा गयौँ। यसअगाडि हाम्रो जुन शिवालय रहस्यको प्रोग्राम थियो त्यसमा पनि देख्यौँ कि प्राय गरेर 99.9% मन्दिरहरू बिहान 3 बजे या 4 बजे या 5 बजे एकदम त्यो समयमा खुल्ने गरेको हुन्छ अनि बडो आदर्शको साथमा, प्यारको साथमा पूजाआजा गर्ने हुन्छ। यो बिहानको समयलाई चयन गर्नुको कारण के होला, त्यसको रहस्य के होला?
हाम्रो भक्ति मार्गमा अथवा ज्ञान मार्गमा त्यसलाई ब्रह्म मुहुर्त भनिन्छ। ब्रह्म मुहुर्तको साह्रै ठुलो महत्त्व छ। किन त्यस्तो हुन्छ भन्दा अमृत बेलामा अथवा ब्रह्म मुहुर्तका बेलामा हरेक मानिसको मन रातमा आनन्दसँग सुतेको बेला त्यो स्वच्छ हुन्छ, शुद्ध हुन्छ, पवित्र हुन्छ। त्यसैले सत्कर्मको लागि, एउटा राम्रो जीवनमा अभ्यास गर्नका लागि र त्यसमा पनि देवी दुर्गाहरूको, परमात्माको मन्दिरको पूजा अर्चना गर्ने, त्यहाँ गएर भक्तिभाव गर्ने, जप तप गर्ने जुन समय हो त्यो अत्यन्तै एप्रोप्रिएट समय हो। त्यतिखेर हाम्रो मन पनि आफैमा शुद्ध र स्वच्छ प्रवृत्तिमा रहेको हुन्छ र उसले त्यो काममा एकाग्रता हासिल गर्न चाहिने हैसियत राखेको हुन्छ भने बाहिरी समाजमा पनि मानिसहरू त्यतिखेरको जो मनस्थिति हुन्छ दुनियाँदारी मनस्थिति हुँदैन। त्यतिखेरको मनस्थिति भनेको सबैको स्वच्छ नै हुन्छ। त्यसैले संयुक्त रूपमा भाइब्रेसन भनौँ न, सबैको सङ्गठित भाइब्रेसनले एउटा शुद्ध प्रवृत्ति खोजेको हुन्छ, एउटा परमात्माको चिन्तन खोजेको हुन्छ, देवी दुर्गाको चिन्तन खोजेको हुन्छ। यस्तो शुद्ध चाहिँ हाम्रो शक्ति प्रदान गर्ने इष्ट देवी देवताहरूको पूजा अर्चना गर्न खोजेको हुन्छ। तसर्थ त्यतिखेर त्यो अनुभूति पनि हुन्छ। फेरि वास्तवमा त्यतिखेर जुन एउटा वातावरणले पनि हामीलाई हेल्प गरिरहेको हुन्छ, सहयोग गरिरहेको हुन्छ। त्यस हिसाबले अमृत बेला राम्रो छनौट गरेको हो, बहुतै सुन्दर गरेको हो। त्यसमा हरेक भक्त आत्माहरूले, हरेक अभ्यास गर्ने योगीजनहरूले त्यतिखेरको भाइब्रेसनबाट आफ्नो जीवनमा शक्ति प्राप्त गर्छन् र एउटा जीवनमा सकारात्मक परिवर्तनमा त्यो बेलाको मतलब हाम्रो चिन्तनले ठुलो मद्दत पुर्याउने भएको हुनाले वास्तवमा अमृत बेलालाई यति ठुलो महत्त्व दिएको अमृत बेला।
त्यही भएर यहाँको ब्रह्माकुमारीजमा पनि साधकहरू जो हुनुहुन्छ अमृत बेलै उठेर एकदम साधनामा तल्लीन रहने एकदमै देखेका छौँ हामीले पनि।
अवश्य।
अन्य धेरै जिज्ञासाहरू थियो, तर आज समयले इसारा गरिसकेको हुनाले आगामी अध्यायमा पुनः अरू जिज्ञासाहरूको हामी दिव्य रहस्य प्राप्त गर्नेछौँ। आजको लागि धेरै धेरै धन्यवाद छ। नमस्कार।
हस् त, ओम शान्ति, धन्यवाद।
ओम शान्ति।